स्वागत छ तपाईलाई नेपाल साइन्स हेल्पर युट्युब च्यानलमा। सधैँ जस्तै तपाईलाई आज पनि साइन्सकै एकदम इन्ट्रेस्टिङ टपिकको बारेमा चाहिँ केही एक्सप्लेनेसन चाहिँ गर्न गइरहेको छु र कन्सेप्ट दिन पनि खोज्न गइरहेको छु। यो चाहिँ इतिहासको बारेमा छ, हिस्ट्रीको बारेमा, गुरुत्वाकर्षण बल ग्राभिटेसन एकदम महत्त्वपूर्ण, संसारभर यसको अब प्रयोग छ, चर्चा छ हैन। यो कसरी विकास भयो, के भयो, कुन वैज्ञानिकले चाहिँ योगदान दिएको छ, यसको बारेमा चाहिँ हामी आज बल र चाल एकाइमा चाहिँ जुन किताबमा भएको भन्दा अगाडि के के जान्नुपर्छ, त्यो जुन किताबमा छैन हो त्यसको बारेमा चाहिँ म अलिकति थोरै डिस्कस गर्न गइरहेको छु। ल अब सुन्नुहोस्, निकोलस कोपर्निकस यो नि महावैज्ञानिक है, म्याथमेटिसियन हुनुहुन्थ्यो। उहाँभन्दा अगाडि यही लगभग लगभग 1400 अथवा 1500 एडीतिर चाहिँ त्योभन्दा अगाडिका मानिसले के बुझ्थे भन्दाखेरि चाहिँ यी पृथ्वीलाई चाहिँ सेन्टरमा के त पृथ्वी, अरू सबै अब्जेक्टले चाहिँ के गर्थ्यो, पृथ्वीलाई परिक्रमा गर्थ्यो भन्ने के थियो, मान्यता राख्थ्यो। केन्द्रमा पृथ्वी, यसलाई के भन्थ्यो भन्दाखेरि थ्योरीलाई जियोसेन्ट्रिक थ्योरी, यसलाई चाहिँ जियोसेन्ट्रिक थ्योरी भनिन्थ्यो है। सूर्य अथवा कुनै सबै ग्रह, उपग्रह, तारा सबैले चाहिँ पृथ्वीलाई चाहिँ परिक्रमा गर्छ भन्थ्यो। हेर्दाखेरि त्यही पनि देखिने हो होइन त, सूर्य अब पूर्वबाट उदाएको छ अनि घुम्दै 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 पश्चिममा अस्ताएको छ, फेरि राति हुन्छ, फेरि पूर्व उदाएको, यसरी सूर्य घुमिरहेको देखिन्छ नाङ्गो आँखाले हेर्दाखेरि त। त्यसको मतलब चाहिँ पहिला पहिला के सोध्थे, पृथ्वीलाई चाहिँ सबै ग्रह, उपग्रह, ताराहरूले चाहिँ परिक्रमा गर्थ्यो भन्थ्यो। त्यस सिद्धान्तलाई भनिन्छ जियोसेन्ट्रिक सिद्धान्त भनिन्थ्यो। अब पछि 1500 तिर के त निकोलस कोपर्निकस आए। यसो हेरेको त आकाशमा ग्रहहरूले यदि पृथ्वीलाई घुम्ने हो भने त्यसरी ठ्याक्कै वृत्त बन्न पर्ने, चक्र लगाउनु पर्ने, तर ग्रहहरूले कसो देखायो भन्दा यस्तो स्पाइरल देखायो। अचम्म लाग्यो उसलाई, कुरो बिग्रियो। यहाँ पृथ्वीलाई चाहिँ केन्द्रमा राख्दाखेरि कुरो बिग्रियो, किन भन्दाखेरि यसरी ग्रहहरू यसरी चक्र लगाउनु पर्ने ठाउँमा चाहिँ चक्र लगाउनु पर्ने यस्तो भइरहेछ, कसरी सम्भव भयो यो? पृथ्वीलाई राख्दा त कुरै बिग्रियो, मिल्दैन। यसको ठाउँमा यी कसरी चाहिँ कुरो मिल्थ्यो भन्दाखेरि चाहिँ उसले भन्नुभयो सूर्य चाहिँ बिचमा, अरू ग्रह उपग्रहहरू चाहिँ यसरी के त पृथ्वी लगायत सबैले चाहिँ यसरी परिक्रमा गरेको भने चाहिँ पृथ्वीबाट हेर्दाखेरि चाहिँ ग्रहहरू त्यसरी यसरी बाटो गएको थाक मिल्यो कुरो। तर निकोलस त्यतिखेर अब एकदम चर्चको ऊ थियो, उसले भन्न सकेन। ऊ मर्ने सालतिर यी 1543तिर चाहिँ उसले काहीँ लेखेर उसको मृत्यु भयो। केन्द्रमा पृथ्वी नै हो भने के हो भन्दा केन्द्रमा सूर्य। यसलाई चाहिँ अब अहिले के भन्छ त, यी हेलियोसेन्ट्रिक थ्योरी भन्छ। हेलियोसेन्ट्रिक थ्योरी, सूर्यलाई केन्द्रमा, ग्रह उपग्रहहरू चाहिँ यसरी घुम्ने। अहिले त कुरो मिलेको छ हो। अब निकोलसले भन्यो सूर्य चाहिँ बिचमा, अरू चाहिँ अब अरूले चाहिँ परिक्रमा गरिरहेको छ भन्ने बुझ्यो, कुरो मिलायो भयो। अब प्रमाण त थिएन, अब निकोलस कोपर्निकससँग के थिएन त, प्रमाण थिएन। अब प्रमाणको लागि चाहिँ ग्यालिलियो ग्यालिली लगभग 1600 तिर चाहिँ उसले सर्वप्रथम के बनायो भन्दाखेरि टेलिस्कोप बनायो। अब टेलिस्कोपबाट उसले अब टेलिस्कोपबाट त सबै चन्द्रमा हेरे होइन, सबै ग्रहहरू हेरे, सबै हेरे। कुरो कहाँबाट चाहिँ आयो भन्दाखेरि उसले कहाँ हेऱ्यो, यी बृहस्पति ग्रह हेरे टेलिस्कोपबाट है। उसले टेलिस्कोप बनायो, निकोलसले सिद्धान्त दिएको थियो, प्रमाण थिएन। अब प्रमाणको लागि है ग्यालिलियोले टेलिस्कोप बनायो। अनि के रहेछ भन्दाखेरि उपग्रहहरू पृथ्वी के अरे बृहस्पतिको चाहिँ उपग्रहहरू चाहिँ उसले सुरुमा तारै भनेका थिए ग्यालिलियोले चाहिँ होइन, चम्किले सबै चाहिँ के हो तारा हो भन्ने सोचे। तर पछि बुझ्दाखेरि त टेलिस्कोपले हेरिसकेपछि चाहिँ उसले ग्रह उपग्रह भनेर बुझे। अनि कहिले तिनवटा देख्दो रहेछ, कहिले चारवटा देख्दो रहेछ, कहिले दुईवटा देख्दो रहेछ, यसरी घुमिरहे। बृहस्पतिलाई त सानो उपग्रहले घुमिरहेको छ भनेपछि त हो उसले चाहिँ यो आँखाले देखेको कुरा है, टेलिस्कोपबाट हेर्दाखेरि यो उपग्रहहरू चाहिँ कहिले तिनवटा, कहिले दुईवटा, यसरी देखे। त्यसपछि उसले के भन्यो भन्दाखेरि चाहिँ होइन रहेछ, गह्रौँ वस्तुलाई चाहिँ हल्का वस्तुले चाहिँ परिक्रमा गर्ने रहेछ भनेर चाहिँ यी ग्यालिली उहाँले भन्नुभयो। प्रमाणै भयो आँखाले टेलिस्कोपले हेरेपछि। अनि बल्ल थाहा भयो कि हो रहेछ, निकोलस कोपर्निकस सही रहेछ, ठुलो पिण्डलाई सानो पिण्डले घुम्दो रहेछ भनेपछि सूर्य चाहिँ बिचमा हो भन्ने कुरा चाहिँ अब यो ग्यालिलीले प्रमाणित गर्नुभयो। सूर्य चाहिँ बिचमै हो। उसले टेलिस्कोपबाट हेरेर देखे, बृहस्पतिको उपग्रहहरू हेरेर होइन। अब थाहा त भयो फेरि सूर्य बिचमा अरू सब घुम्यो भनेर, तर किन भन्ने कुरो चाहिँ थाहा थिएन। अब ग्यालिलीलाई पनि अब त्यही हो, अब यो सूर्य ठुलो छ त्यही भएर घुम्यो होला भन्ने कुरो केही भनेन, लजिक के थिएन। अब न्युटनको अब जन्म भयो ग्यालिलियो मरेको सालतिर होइन, लगभग लगभग 42 र 43। अब यो कहानी छ होइन। गुरुत्वाकर्षण सम्बन्धी कसरी पत्ता लगायो भन्दाखेरि चाहिँ स्याउको बोटमुनि बस्यो, स्याउ खस्यो भन्ने कुरो छ, हामी त्यही मान्यौँ हो, स्याउ खस्यो। अब अरू सबैले त्यतिकै स्याउ खस्यो कपलक्क खायो होला, अरू मान्छेले त स्याउ खस्यो के भन्छ, खान्छ नै पक्कै। तर अब न्युटनले के गर्यो, किन खस्यो, कसरी खस्यो, मनमा उसले के गर्यो, प्रश्न गरे। ए प्रश्न गरेपछि मात्रै वैज्ञानिक अध्ययन हुन्छ है। प्रश्न गरे अनि सोच्न थाले हो। अनि न्युटनले चाहिँ त्यही सोच्दा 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 चाहिँ के भयो भन्दाखेरि चाहिँ ब्रह्माण्डका कुनै दुई वस्तु बीच पिण्डबिच चाहिँ के हुन्छ त, आकर्षण बल हुन्छ, जसलाई के भनिन्छ त, गुरुत्व आकर्षण बल भनिन्छ भनेर न्युटनले पछि नियम पत्ता लगाए। कुनै दुई बडी जुनसुकै बडी भए पनि यदि ब्रह्माण्डमा छ भने त्यो बिच चाहिँ के त, गुरुत्व आकर्षण बल हुन्छ भने है। अनि उसले नियम पनि छ भनेपछि निकोलस कोपर्निकसभन्दा अगाडि पृथ्वी बिचमा यसले त्यो ग्रहहरूको चाल हेरेर विद्युतमा कारणले गर्दाखेरि होइन सूर्य नजिक बने। त्यसपछि ग्यालिली आउनुभयो, उहाँले चाहिँ टेलिस्कोपले हेरेर बृहस्पति ग्रह हेरेर चाहिँ हो कोपर्निकस सही हो, सूर्य चाहिँ बिचमै हो भन्ने, गह्रौँ वस्तुलाई चाहिँ हल्को वस्तुले सानो वस्तुले चाहिँ घुम्छ भनेर प्रमाण गरे। अब न्युटन भन्ने वैज्ञानिकले चाहिँ अब नियमै पत्ता लगाए, यसलाई हामी गुरुत्वाकर्षण बल, गुरुत्वाकर्षण सम्बन्धी नियम भन्छ न्युटनको है त। न्युटनको गुरुत्व आकर्षण सम्बन्धी विश्वव्यापी नियम। अब विश्वव्यापी किन भन्दाखेरि यो चाहिँ संसारभरि के हो, मान्यता छ। यो नियम चाहिँ चाइनिज होस्, जापानिज होस्, अफ्रिकन होस् होइन, दक्षिण अफ्रिकन होस्, नेपाली होस्, इन्डियन होस्, सबैले चाहिँ यही नियम पढ्नुपर्छ र सबैको यो वैज्ञानिकमा नै प्रमाणित भइसकेको छ। अब यो नियम त तपाईँहरूलाई थाहा नै छ होइन, त्यो नियममा जान्न। उहाँले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि ब्रह्माण्डमा भएका कुनै पनि दुई पिण्डहरूबिच चाहिँ उत्पन्न हुने गुरुत्वाकर्षण बल एफ चाहिँ पिण्डहरूको गुणनफलसँग के त समानुपातिक सम्बन्ध हुन्छ। यी तपाईँले अघिल्लो भिडियोमा हेर्नुहोस् है, मैले समानुपातिक र व्युत्क्रमानुपातिकमा लामो भिडियो बनाएको छ, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। अब लेख्ने है यहाँ गुरुत्वाकर्षण बल चाहिँ पिण्डहरूसँग के त समानुपातिक सम्बन्ध भयो। फेरि अब दूरीसँग चाहिँ के त व्युत्क्रमानुपातिक सम्बन्ध। म छोटकरीमा लेखेँ, तपाईँले यो खासै सहिलो छ त्यही पनि मैले गरिदिएँ। व्युत्क्रमानुपातिक हो, यो बुझ्नु पनि भएर तपाईँले अघिल्लो भिडियो मैले राखेको छु, युट्युबमा हेर्न सक्नुहुन्छ, डिटेलमा छ है। हो अब समीकरण केबाट, आई र आईबाट, या माथिको माथि तलको तल, डी स्क्वायर हो। अब तपाईँले यहाँ के बुझ्नु जरुरी छ, यो स्टेपमा आइसकेपछि चाहिँ भन्दा यहाँ कति गल्ती गर्छ है। यो भनेको प्रोपोर्सनालिटी साइन हो, यो हटाउनको लागि चाहिँ कुनै अचल राशि चाहिन्छ। यो इक्वल टु होइन है, यो प्रोपोर्सनालिटी साइन हो, यो हटाउन के चाहिन्छ, इक्वल चाहिन्छ। इक्वल टु राख्नु त्यतिकै पाउँदैन, तपाईँले के राख्नुपर्छ त, एउटा अचल राशि राख्नुपर्ने हुन्छ। अरू त सेम भइगयो। यो चाहिँ के हो, गुरुत्व आकर्षण अचल राशि हो, जसको मान कति हुन्छ त 6.67 into 10⁻¹¹ newton meter square per KG square unit है यो हुन्छ। ल यही हो न्युटनको विश्वव्यापी गुरुत्वाकर्षण नियमले चाहिँ के भन्छ, F equal to G M1 M2 D square भन्छ। अब तपाईँले यसको अब प्रमाणित गर्दा यही भइहाल्यो होइन, प्रमाणित भयो। अब यो नियम चाहिँ धेरै ठाउँमा चाहिँ लागू हुन्छ। अरू नियम भनेको यहीबाट आएको है, जस्तो अरू जीको नियमहरू छ, सबै नियम चाहिँ यही मेन प्रमुख यहीबाट चाहिँ आँगनबाट चाहिँ आएको हो। यसै तपाईँले यो सम्पाद यो मैले डिटेलमा लेखेको छैन, अब यहाँनिर बुझ्नुपर्छ तपाईँले यो साइन हटाउन इक्वल राख्नुपर्छ, इक्वल टु यत्तिकै सित्तैमा राख्न पाइँदैन, यसको लागि चाहिँ मूल्य चुकाउनुपर्छ। त्यो मूल्य भनेको के हो, गुरुत्वाकर्षण अचर राशि। यहाँ चाहिँ अब अन्यमा चाहिँ अचर राशि जुन पनि हुनसक्छ होइन, त्यो चाहिँ प्रमाणित गर्नमा भर पर्छ, अचर राशि राखेपछि मात्रै राख्नुपर्छ। ल यसरी हामी गर्न सक्छौँ गुरुत्वाकर्षण सम्बन्धी नियममा। धन्यवाद, फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला यस्तै साइन्सको नयाँ रोचक जानकारीको लागि। धन्यवाद।